सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। रातिको समयमा यदि तपाईले आफ्नो मोबाइलमा कुनै मुभी हेर्दा हेर्दै अचानक सुत्नुभयो भने तपाई सँगसँगै तपाईको मोबाइल पनि निदाउन पुग्छ। तर यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा सेटिङ गर्नुपर्ने हुन्छ र मुभी हेर्न स्टार्ट गर्नुभन्दा पहिला त्यो सेटिङलाई पनि तपाईले स्टार्ट गर्नुपर्ने हुन्छ। आजको यो भिडियोमा म तपाईहरुलाई एउटा एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, जुन एप्लिकेसनको माध्यमबाट तपाईले चाहिँ आफ्नो मोबाइललाई चाहिँ स्लिप मोडमा चाहिँ लान सक्नुहुन्छ। जस्तै मानौँ न तपाईले आफ्नो मोबाइलमा अडियो प्ले गर्दै हुनुहुन्छ अथवा भिडियो प्ले गर्दै हुनुहुन्छ रातिको बेलामा र त्यसपछि तपाई सुत्नुहुन्छ र तपाईले यहाँ चाहिँ कुनै टाइम सेट गर्न सक्नुहुन्छ र त्यो टाइमपछि तपाईको अडियो प्लेयर चाहिँ अटोमेटिकली क्लोज भएर जान्छ। मानौँ तपाईले भिडियो हेर्दै हुनुहुन्छ भने केही समयपछि तपाईले देख्न सक्नुहुन्छ तपाईको भिडियो चाहिँ प्लेयर आफै चाहिँ क्लोज भएर जान्छ र तपाईको मोबाइलको स्क्रिन चाहिँ अफ भएर जान्छ। यसरी तपाईले आफ्नो मोबाइलको ब्याट्री पनि सेभ गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हामीले मोबाइलमा चाहिँ एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। अब यो एप्लिकेसनलाई मोबाइलमा कसरी इन्स्टल गर्न सकिन्छ त्यो कुरा चाहिँ यो भिडियोको अन्तमा देखाउनेछु। त्योभन्दा पहिले चाहिँ यो एपलाई कसरी प्रयोग गर्ने त्यो कुरा म यहाँ देखाउन गइरहेको छु। जस्तै यो एपलाई चाहिँ म ओपन गर्छु। ओपन गरिसकेपछि तपाईले यहाँ सबभन्दा पहिले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले टाइम सेट गर्न सक्नुहुन्छ। जस्तै यहाँ 5 मिनट रहेको छ, म चाहिँ यहाँ 1 मिनट चाहिँ राख्छु तपाईहरुलाई देखाउनको लागि। त्यसपछि यहाँ स्टार्ट बटन रहेको छ, स्टार्ट बटनमा म चाहिँ यहाँ ट्याप गर्छु। यो चाहिँ एकदमै 1 मिनटको लागि चाहिँ एक्टिभेट भइसकेको छ। तपाईले यहाँ टाइम टेबल सेट गर्न सक्नुहुन्छ। जस्तै तपाईले आधा घण्टा 1 घण्टा सेट गर्नुहोला, यहाँ चाहिँ 30 मिनट्स अथवा 60 मिनट्स। यहाँ चाहिँ देखाउनको लागि म चाहिँ 1 मिनट चाहिँ यहाँ प्रयोग गरेको छु, तपाईले देख्न सक्नुहुन्छ। जस्तै यहाँ मैले 1 मिनट सेट गरेको छु यो स्लिप टाइमरमा। 1 मिनटपछि अटोमेटिकली तपाईले देख्न सक्नुहुन्छ यो भिडियो प्लेयर चाहिँ अफ भएर जान्छ, क्लोज भएर जान्छ र त्यसपछि मोबाइलको स्क्रिन चाहिँ अटोमेटिकली अफ भएर जान्छ र मोबाइल चाहिँ स्लिप मोडमा बस्न जान्छ। 1 मिनटपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साउन्ड चाहिँ एकदमै कम भइसकेको छ, भिडियोको साउन्ड एकदमै डिक्रिज भइरहेको छ र त्यसपछि तपाईले केही क्षणपछि तपाईको यो प्लेयर चाहिँ भिडियो प्लेयर आफै चाहिँ अफ भएको देख्न सक्नुहुन्छ र तपाईको मोबाइलको स्क्रिन पनि अफ भएको तपाईले यहाँ देख्न सक्नुहुन्छ र तपाईको मोबाइल चाहिँ स्लिप मोडमा चाहिँ अटोमेटिकली गइसकेको तपाईले देख्न सक्नुहुन्छ। यो एपको प्रयोगबाट चाहिँ तपाईले एउटा सर्टेन टाइम पछि तपाईको मोबाइल चाहिँ स्लिप मोडमा गएको देख्न सक्नुहुन्छ। अब यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बक्समा तपाईले चाहिँ स्लिप टाइमर टाइप गर्नुहोला र त्यसपछि तपाईले सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तेस्रो नम्बरमा चाहिँ स्लिप टाइमर एप, यहाँ यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले यहाँ एपको नाम देख्न सक्नुहुन्छ sleep timer turn music off भनेर। यहाँ कम्पनी रहेको छ केयर कोन GmbH, तपाईले देख्न सक्नुहुन्छ। यो एपको डाउनलोड चाहिँ 1 मिलियन रहेको छ भने यो एपको रेटिङ चाहिँ 4.7 रहेको छ। अब यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला यसरी चाहिँ। अब यो एप चाहिँ इन्स्टल भइसकेपछि तपाईले ओपन गर्नुहोला, ओपन बटनमा ट्याप गर्नुहोला र त्यसपछि तपाईले यो एप चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। यो एपको सुरुमा चाहिँ इन्टरफेस यसरी देख्न सक्नुहुन्छ। अब तपाईले स्क्रिनको बीचमा चाहिँ तपाईले यहाँ टाइम सेट गर्न सक्नुहुन्छ। मानौ तपाई कुनै भिडियो हेर्दै हुनुहुन्छ राति चाहिँ र त्यस्तै गरेर तपाईले कुनै मुभी हेर्दै हुनुहुन्छ भने मुभीको टाइम चाहिँ 1 घण्टा छ भने तपाईले यहाँ 1 घण्टा चाहिँ स्लिप टाइम सेट गर्न सक्नुहुन्छ र 1 घण्टापछि तपाई सुते पनि तपाईको मोबाइल चाहिँ अटोमेटिकली स्लिप मोडमा चाहिँ जान्छ। त्यसरी तपाईले यहाँबाट टाइम टेबल चाहिँ सेट गर्न सक्नुहुन्छ। यदि तपाईले राति चाहिँ आफ्नो मोबाइलमा मुभी हेर्दै हुनुहुन्छ भने मुभीको टाइम चाहिँ 60 मिनट छ भने तपाईले यहाँ 60 मिनट सेट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले स्क्रिनको राइट साइडमा माथितिर तीनवटा डट देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला र सेटिङ्समा चाहिँ तपाईले जानुहोला। सेटिङ्समा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ अन स्लिप रहेको छ, अन स्लिपमा ट्याप गर्नुहोला र त्यसपछि यहाँ पर्फर्म एक्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। यो एपमा जति तपाईले टाइम सेट गर्नुभएको छ त्यो टाइम पछि चाहिँ जब मोबाइल स्लिपमा जान्छ मोडमा त्यति बेला तपाईले यो एक्सनहरू पर्फर्म भएको देख्न सक्नुहुन्छ। जस्तै यहाँ गो टु होम स्क्रिन यहाँ टिक गर्नुहोला, त्यस्तै टर्न स्क्रिन अफ यसलाई पनि तपाईले टिक गर्नुहोला। सर्टेन टाइम पछि चाहिँ स्क्रिन अफ हुन्छ, त्यस्तै यहाँ एक्टिभेट गरिदिनु होला। त्यस्तै गरेर तपाईले यहाँ देख्न सक्नुहुन्छ सेन्ड स्टप ब्रोडकास्ट, यसलाई पनि स्टप गर्नुहोला। टर्न अफ वाइफाई पनि गर्न सक्नुहुन्छ तपाईले, टर्न अफ ब्लुटुथ पनि गर्न सक्नुहुन्छ यहाँ चाहिँ, र साइलेन्ट मोडमा पनि यहाँ तपाईले टिक लाउन सक्नुहुन्छ। यी सबै अप्सनहरूलाई तपाईले छान्नुहोला, it doesn't matter हैन। यदि तपाईले वाइफाई पनि टर्न अफ होस् भन्ने चाहनुहुन्छ भने यसलाई पनि छान्नुहोला।
त्यसरी नै यति गरिसकेपछि अब ब्याक गर्नुहोला र ब्याक गरिसकेपछि अब तपाईँ यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ र त्यसपछि यहाँ चाहिँ तलतिर राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ स्टार्ट बटन, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि यो एक्टिभेट भइसकेको हुन्छ। जस्तै स्टार्ट बटनमा ट्याप गर्छु, त्यसपछि यो एक्टिभेट भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 60 मिनट टाइम सेट गरिएको छ। यदि तपाईँ मुभी हेर्दै हुनुहुन्छ भने आफ्नो मोबाइलमा राति चाहिँ, त्यस्तै नै एक घन्टापछि ठ्याक्कै तपाईँको मोबाइल चाहिँ स्लिप मोडमा जान्छ। जुन भिडियो प्लेयरबाट तपाईँले चाहिँ यो मुभी हेर्दै हुनुहुन्छ त्यो प्लेयर अटोमेटिकली क्लोज भएर जान्छ र एक घन्टापछि चाहिँ तपाईँको मोबाइल चाहिँ एकदमै स्लिप मोडमा जान्छ। तपाईँले जुन जुन एक्सनहरू त्यहाँ सेट गर्नुभएको त्यो एक्सनहरू यहाँ भएको देख्न सक्नुहुन्छ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईँहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईँसँग कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।